बालेन शाहले हटाए विवादित स्ट्याटस, गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै शाहको आलोचना। बालेनलाई इंगित गर्दै काठमाडौँ प्रशासनले भन्यो, जथाभावी वक्तव्यबाजी नगर्न। भेप र ब्रेक सुमा सुन तस्करीको ग्रह एउटै, माओवादीका नेतासँग निकट सम्बन्ध, दुवैमाथि सीआईबीको अनुसन्धान। कोशी प्रदेश सरकार विरुद्धको रिटको बहस मंगलबार सकिने। प्राकृतिक प्रकोपबाट जनधन गुमाएकालाई तत्काल राहत दिन जनार्दन शर्माको माग। वीर अस्पतालको छैटौं तलाबाट हाम फालेर एक पुरुषको मृत्यु। काठमाडौँ छिर्ने नाकामै पानीको जहारको छड्के अनुगमन, महानगरमा बिक्री हुने पानीको गुणस्तरमा शंका। गणित शिक्षक माग गर्दै पञ्चमुखी विद्यालयको गेटमा विद्यार्थीले लगाए ताला। जग्गा नाप जाँच तीव्र, भूमिहीनलाई लाल पूर्जा पाउने आशा जाग्यो। गुम्बा नभत्काउन काठमाडौँ महानगरलाई गुम्बा तम्बु सेवा समितिको आग्रह। भैरवा भन्सारमा बेथिति नक्कली प्रज्ञापन पत्र देखाएर अवैध कारबार। रुकुममा खोलाले बगाउँदा दाजु बहिनीको मृत्यु। मनसुनको न्यूनचापे रेखा उत्तर अवस्थित, एक दुई स्थानमा मेघगर्जन चट्टाङसहित भारी वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईँलाई हामीले प्रस्तुत गरेका सामग्री मन परेको छ भने एउटा लाइक, एउटा कमेन्ट अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। काठमाडौँका मेयर बालेन शाहले हटाए विवादित स्ट्याटस प्रसङ्गबाट। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले सिंहदरबार जलाउने विवादित स्ट्याटस सामाजिक सञ्जालबाट हटाएका छन्। चौतर्फी आलोचनापछि शाहले उक्त स्ट्याटस हटाएका हुन्। शनिबार साँझ आफ्नो पत्नी सवार सवारीलाई ट्राफिक प्रहरीले चेकिङका क्रममा रोकेपछि आक्रोशित बनेका शाहले अब महानगरपालिकाको गाडी रोके सिंहदरबारमा आगो लगाइदिने चेतावनी दिएका थिए। तर जिम्मेवार ओहदामा बसेको व्यक्तिले गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै शाहको आलोचना भएको थियो। यता मेयर शाहका स्वकीय सचिव भूपदेव शाहले आइतबार विज्ञप्ति जारी गर्दै शनिबार बेलुका सुत्केरी अवस्थामा रहेकी सबिना काफ्लेको स्वास्थ्यमा एकाएक जटिलता तथा जोखिमयुक्त स्थिति देखिएपछि स्वास्थ्य परीक्षणका लागि सबैभन्दा छिटो प्रयोग गर्न सकिने विकल्पका रूपमा उपलब्ध रहेको सरकारी गाडी प्रयोग गरेको प्रष्टीकरण दिएका छन्। बालेनको सचिवालयका अनुसार सुरक्षाका दृष्टिकोणले समेत नगर प्रमुख र उनकी धर्म पत्नीलाई प्रयोग गर्न गृह मन्त्रालयले सहमति दिएको सरकारी गाडी प्रयोग गरेर सबिना काफ्ले अस्पताल गएको उल्लेख छ। यस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रसेवक कर्मचारी वा सुरक्षाकर्मीलाई कर्तव्य पालनामा बाधा नपुर्याउन र सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी नगर्न सबैलाई अनुरोध गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी खड्कबहादुर श्रेष्ठले आज प्रेस विज्ञप्ति जारी गर्दै सो आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकी पत्नी चढेको सरकारी नम्बर प्लेटको गाडी शनिबार राति कोटेश्वरमा ट्राफिक प्रहरीको चेकिङमा परेको थियो। चालकसँग सवारी पास नभएकाले अबदेखि सवारी पास बोकेर हिँड्नु भन्दै ट्राफिक प्रहरीले छोडिदिएको थियो। श्रीमती चढेको गाडीलाई केरकार गरेको भन्दै आक्रोशित बनेका बालेनले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई समेत फोन गरेर आक्रोश पोखेका थिए। लगत्तै उनले सिंहदरबारमा आगो लगाइदिने भन्दै धम्कीपूर्ण स्ट्याटस सामाजिक सञ्जालमा राखेका थिए। उनले उक्त स्ट्याटस भने अहिले फेसबुकबाट हटाइसकेका छन्। आइतबार बालेनको सचिवालयले विज्ञप्ति जारी गर्दै चेकिङको नाममा सुरक्षाकर्मीबाट अभद्र व्यवहार भएको आरोप लगाएको थियो। सोमबार जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गरी कुनै गुनासो भएमा तथ्य प्रमाणसहित सम्बन्धित निकायका प्रमुख वा गुनासो सुन्ने आधिकारिक समक्ष जानकारी दिन र जथाभावी वक्तव्यबाजी नगर्न भनेको छ। विज्ञप्तिमा भनिएको छ, पछिल्लो समय असल मनसायबाट सम्पादन भएका सरकारी काम र त्यस्तो काममा खटिएका राष्ट्रसेवकहरूलाई निरुत्साहित गर्ने गरी सामाजिक सञ्जालमा व्यक्त भएका अभिव्यक्तिप्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ भनिएको छ। यसर्थ आफ्नो पदीय जिम्मेवारी र कर्तव्य पालना गर्न लागेका राष्ट्रसेवक कर्मचारीलाई कर्तव्य पालनामा बाधा नपुर्याउन हुन र विभिन्न सामाजिक सञ्जालमा जथाभावी वक्तव्यबाजी गर्नु नगराउनु हुन सबैमा अनुरोध गरिन्छ भनेर विज्ञप्तिमा भनिएको छ।
विद्युतीय चुरोट भेप सवारी साधनका ब्रेक सु, इलेक्ट्रिक सेभर लगायतमा लुकाएर छुट्टा छुट्टै सुन तस्करी गरेका दुवै गिरोह एउटै समूहको रहेको प्रहरीको अनुसन्धानबाट पत्ता लागेको छ। चीन, हङकङ र दुबईमा रहेका तस्करले विद्युतीयसँगै अन्य उपकरणमा जडान गरेर अवैध सुन ल्याउने गरेको पाइएपछि दुवैमाथि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको छ। भेप मार्फत सुन तस्करी गरेका मुख्य नायके दवाजिङ वाङ र ब्रेक सु मार्फत तस्करी गरेका नायके दबा छिरिङ बीच पटक पटक सम्पर्क हुने गरेको फेला परेको हो। दुवैजनाको सत्तारूढ माओवादीका शीर्ष तहका नेतासँग निकट सम्बन्ध रहेको यसअघि नै पुष्टि भइसकेको छ। दवाजिङ र दवा छिरिङले भेपको आवरणमा 2079 पुस 10मा दुबईबाट 9 केजी सुन र ब्रेक सुमा लुकाएर 2080 असार 29मा हङकङबाट करिब 61 किलो सुन भित्राएको अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी दिएका छन्। दुवै प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। दावा जिङ र दावा छिरिङ सुन तस्करीमा संलग्न एउटै नेटवर्क अन्तर्गतका हुन्। अनुसन्धानका क्रममा खुलेका तथ्यले उनीहरू एउटै समूहमा बसेर धन्दा चलाउने गरेको देखिन्छ। सीआईबी उच्च स्रोत भन्छन्, अनुसन्धान जारी रहेकाले टुङ्गोमा नपुगुन्जेल अझै थप तथ्यहरू आउन सक्छन्। सुन भित्रिएपछि गन्तव्यसम्म नपुगुन्जेल व्यवस्थापनमा परिचालन गर्ने समूहबारे पनि दुईजना बीच कुराकानी हुने गरेको भेटिएको हो। दावाजिङ हाल फरार छन्। दावा छिरिङ सीआईबीको नियन्त्रणमा छन्। पक्राउ परेका तस्करका केही सहयोगीले पैसाको प्रलोभनमा पारेर आफूहरूले काम गरेको बयान दिएका छन्। कोशी प्रदेश सरकारले पाएको विश्वासको मतको वैधता सम्बन्धी परेको रिटको बहस मंगलबार सक्ने सर्वोच्चले तयारी गरेको छ। आजदेखि पूर्ण इजलासमा सुनवाई सुरु भएकोमा न्यायाधीशहरूले मंगलबारसम्म बहस सुन्ने र त्यसपछि आदेश गर्ने गरी समय विभाजन गरेको हुन्। इजलासको नेतृत्व गरेकी न्यायाधीश सपना प्रधान मल्लले भनिन्, आज तपाईहरू निवेदकको कुरा सुन्छौं, भोलि सरकारी वकिल र विपक्षीहरूका कानून व्यवसायीहरूको पालो हुनेछ। उनले प्रदेश सभाको अध्यक्षता गरिरहेकाहरूले पनि भोलि नै आफ्नो कुरा राख्न पाउने बताइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद जनार्दन शर्माले रुकुम पश्चिम जाजरकोट र सल्यानको केही भागमा हावाहुरीसहित ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै तत्काल राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। पूर्व मन्त्री समेत रहेका शर्माले सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै उहाँले यही भाद्र 17 गते हावाहुरीसहित अविरल वर्षाका कारण मृत्यु भएको रुकुममा दुई बालबालिका र जाजरकोटका एकजनाको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। उनले त्यस क्रममा त्यहाँ मुख्य बालीको रूपमा रहेको मकै बाली पनि नष्ट भएकाले उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारले ढिलाइ गर्न नहुने बताएका छन्। वीर अस्पतालको छैटौं तलाबाट हाम फालेर एक पुरुषको मृत्यु भएको छ। अस्पतालका सूचना अधिकारी सागर मिश्रका अनुसार सर्जिकल भवनको तलाबाट हाम फालेका ती पुरुष अन्दाजी 40 वर्षका छन्। सूचना अधिकारी मिश्रका अनुसार घटना आज बिहान भएको थियो। उनी बिरामीको आफन्त हुँ भन्दै अस्पतालभित्र प्रवेश गरेका थिए। त्यसपछि उनी माथि तलामा गएर हाम फालेका थिए। अस्पताल प्रशासनले बुझ्दा उनका कोही बिरामी अस्पतालमा नभएको पाइएको छ। उनी बाहिरका मान्छे हुन्, यो मेरो मान्छे हो भनेर कोही भन्न आएको पनि छैन। लास बेवारिसी अवस्थामा छ, मिश्रले भनेका छन्। काठमाडौँ महानगरपालिकाले महानगरभित्र पानीको जारको अनुगमन सुरु गरेको छ। उपत्यकाका अन्य स्थानीय तहमा उत्पादन भई काठमाडौँ महानगरपालिकाभित्र बिक्रीका लागि ल्याउने जारको अनुगमन थालेको हो। जार कुचिएको, चुहिने फोहोर, लेबल नभएको पाएपछि महानगरले प्रवेशद्वारमा नै छड्की अनुगमन गर्न थालेको छ। निरीक्षण अधिकृत डाक्टर अवधेश झाका अनुसार महानगरमा बिक्री हुने पानीको गुणस्तरमा शंका देखिएको छ। महानगरले आइतबार वडा नम्बर 32 को जडीबुटीमा पानीको जार लिएर आउँदै गरेको गाडीको अनुगमन गरेको थियो। यसरी हेरिएका सवारी साधनमा एउटै मात्र कम्पनीका जार कुनैमा पनि थिएन। भएका मध्ये आधामा लेबल राखिएको थियो, आधामा थिएन। कुचिएर चुहिने भएका फुटेका जार पनि सवारी थिए। पानीको बिल र चलानी कसैसँग पनि थिएन, डाक्टर झाले भनेका छन्। चालक तथा सहयोगीसँग जारमा देखिएको समस्याको विषयमा प्रश्न गर्दा आफूहरूलाई थाहा नभएको भन्दै साउलाई सोध्नुपर्ने जवाफ दिएका थिए। महानगरका अनुसार कागेश्वरी मनोहरा क्षेत्रमा भएका एक दर्जन बढी उद्योगको काठमाडौँ महानगरपालिकाभित्र पानी बिक्री गर्दै आइरहेका छन्।
धादिङको सिद्धले गाउँपालिकाको वडा नम्बर 3 मैदानमा रहेको पञ्चमुखी विद्यालयमा गणित विषय शिक्षकको माग गर्दै विद्यार्थीले ताला लगाएका छन्। निम्न माध्यमिक तहको राहत दरबन्दीमा कार्यरत गणित शिक्षक रमेश नेपाललाई गाउँपालिकाले वडा नम्बर 2 ठाँटीमा रहेको सिद्धधेश्वर माविमा सरुवा गरेपछि विद्यालय गणित विषय शिक्षक विहीन बनेको हो। साउन 25 गते बसेको गाउँ शिक्षा समितिको बैठकले शिक्षक नेपाल भदौ 1 गतेदेखि हाजिर हुने गरी सरुवा गरे पनि शिक्षक रमेश नेपाल आउन साउन 31 गतेदेखि विद्यालय नआएको विद्यार्थी बताउँछन्। विद्यालयमा अध्ययनरत एक विद्यार्थीले भने 1 गतेदेखि सरको सरुवा हुने भन्ने थियो, तर 32 गतेदेखि सर आउनु भएन, त्यसपछि पढाइ नै भएन अनि ताला लगाएका हुँ। प्रधानाध्यापकसँग शिक्षकको माग गरे पनि पालिकाले व्यवस्था नगरेको भनेपछि पालिकालाई पनि पत्र लेखे पनि वास्ता नगरेपछि ताला लगाएको विद्यार्थीको भनाइ छ। विद्यार्थीले गणित विषय शिक्षकको माग गर्दै भदौ 13 गते विद्यालयको मूलगेटमा ताला लगाएपछि 5 दिनदेखि विद्यालयको शैक्षिक तथा प्रशासनिक काम ठप्प भएको छ। पूर्वी नवलपरासीमा भूमिहीन, सुकुम्बासी भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरणको काम अघि बढेको छ। अहिलेसम्म जिल्लामा 106 जनाले लाल पूर्जा पाइसकेका छन्। राष्ट्रिय भूमि आयोग जिल्ला आयोग नवलपुरले भूमिहीन, सुकुम्बासी भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गरेको हो। काउसोदी नगरपालिका एकी माया भूषाल अहिले नापीको काम सकिएपछि अब जग्गा धनी पूर्जा पाउने विश्वास भएको बताएकी छिन्। लामो समयसम्म आफूले जोत भोग गरेको जग्गाको पूर्जा नहुँदा समस्या भएको उहाँको गुनासो छ। उनले भनेकी छिन्, मेरो कमाई छैन, श्रीमानको मृत्यु भएपछि आफ्ना साना छोराछोरीको शिक्षा दीक्षा स्वास्थ्यमा खर्च गर्न जग्गा धितो राखेर ऋण निकाल्न पनि लाल पूर्जा नभएकाले समस्या भयो। यसपटक भने उहाँ हातमा लाल पूर्जा पाउने आशामा खुसी देखिनु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 देवीनगरमा रहेको काठमाडौँ उपत्यका गुम्बा तमु सेवा समितिले गुम्बा नभत्काउन आग्रह गरेको छ। समितिले उच्च अदालत पाटनबाट अर्को आदेश नभईसम्मका लागि गुम्बा नभत्काउन आदेश दिए। महानगरपालिकाले सार्वजनिक जग्गामा निर्मित भनेर हटाउन अल्टिमेटम दिएको छ। काठमाडौँ उपत्यका गुम्बा तमु सेवा समितिले आज एक प्रेस विज्ञप्ति जारी गरेर महानगरपालिकालाई बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र रहेकाले गुम्बाको संरक्षण गर्न आग्रह गरेको छ। समितिका अध्यक्ष टीकाराम गुरुङद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, विक्रमसम्म 2066 साल जेठ 21 गते बुद्ध धर्मप्रति आस्था राख्ने गुरुङ समुदायका व्यक्ति बुद्ध धर्मको ज्ञान उपदेश प्रवचन दिने र दिन लगाउने उद्देश्यका साथ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समितिमा समेत दर्ता गरेर काठमाडौँ उपत्यका गुम्बा तम्मु सेवा समिति सञ्चालनमा रहेको छ। गुम्बा स्थापनार्थ ओडा कार्यालयको सिफारिसमा जग्गा प्रमाणित गरेर ओडाकै डिजाइनमा गुम्बा निर्माण गरिएको जनाइएको छ। साथै तत्कालीन ओडा कार्यालयबाट पनि बजेट विनियोजन भई गुम्बाको भवन निर्माणमा सहयोग रहेको विज्ञप्तिमा जनाइएको छ। मुलुककै दोस्रो ठूलो भन्सार कार्यालय भैरवामा एकपछि अर्को बेथितिका घटना बाहिर आउन थालेका छन्। पछिल्लो 3.5 महिनामा मात्रै नक्कली प्रज्ञापन पत्र प्रयोग गरेको र सो घोषणा विपरीतका सामान भेटिएपछि 7वटा ट्रक सामानसहित भन्सारले नियन्त्रणमा लिएको छ। यसले भन्सारमा विगतदेखि नै यस्ता अवैधानिक क्रियाकलाप हुँदै आएको तथ्यलाई थप बल पुर्याउँदै लगेको छ। धमाधम ट्रकका ट्रक सामान बरामद हुँदा समेत मुख्य तस्कर भने अझै पक्राउ परेका छैनन्। भदौ 7 देखि 12 गतेसम्म 5 दिनको अन्तरालमा भैरवा भन्सार कार्यालय 5वटा मालवाहक ट्रक सामानसहित नियन्त्रणमा लिइएको छ। भन्सार प्रवेश गर्दा गरिने सो घोषणामा भन्दा अर्कै सामान ट्रकमा रहेको सूचना भन्सार प्रमुख मणिराम पौडेल समक्ष पुगेपछि बल्ल भन्सारले ट्रक नियन्त्रणमा लिएको हो। भदौ 7 गते ना 5 ख 335 र युपी 53 GT 0578 नम्बरको ट्रक भन्सार परिसरबाटै नियन्त्रणमा लिइएको थियो। भन्सार प्रवेश गर्दा यी ट्रकले प्लास्टिकका दाना ल्याइएको भनेर सो घोषणा गरेका थिए, तर नियन्त्रणमा लिएर चेक जाँच गर्दा 2 करोड बराबर मूल्यको कपडा र काजु भेटिएको थियो। रुकुम पश्चिममा खोलाले बगाउँदा एकै घरका दाजु बहिनीको मृत्यु भएको छ। मृत्यु हुनेमा चौराहा जारी नगरपालिका 6 घरती कडाका रतन बुढाथोकीका 10 वर्षीय छोरा मनोज र 6 वर्षीय छोरी भावना बुढाथोकी रहेकी छिन्। आइतबार बेलुकी विद्यालयबाट घर फर्किने क्रममा खोलामा आएको बाढीले बगाउँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक विष्णु प्रसाद श्रेष्ठले जानकारी दिए। दुवैको शव 150 मिटर तल फेला परेको थियो।
हाल मनसुनको न्यूनचापी रेखा सरदर स्थानको उत्तरतिर अवस्थित रहेको छ। साथै बंगालको खाडीको उत्तरपूर्वी भेगमा विकसित न्यूनचापी प्रणालीको समेत आंशिक प्रभाव रहेकाले देशका धेरैजसो स्थानमा वर्षा भएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको ती प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्टाङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा, बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्टाङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।